नमस्कार, म नेपाल सुनचाँदी कला व्यवसाय सङ्घ कञ्चनपुरको शाखाको चाहिँ कोषाध्यक्ष। मेरो नाम चाहिँ नगेन्द्र बहादुर वि.क। हाल चाहिँ म बेलाैरी स्थित मेरो चाहिँ न्यू पूर्णागिरी सुनचाँदी गहना पसलको प्रोपाइटर। यो हाम्रो अब यो नेपाल सुनचाँदी कला व्यवसाय सङ्घको यो दोस्रो साधारण सभा पनि हो र हामीहरू सबै भनौँ न अब व्यापारी सबै हामीहरू मिलेर अब यो साधारण सभा एकदमै राम्रोसँग अहिलेसम्म चाहिँ चलिरहेको छ र चल्छ पनि आगामी दिनहरूमा पनि। र सम्पूर्ण साथी भाइहरू सबको सहयोगले अहिले चाहिँ हाम्रो चाहिँ यो साधारण सभा चाहिँ भइरहेको अवस्था पनि हो र अब त्यही नै हो।
दोस्रो साधारण सभामा मूलभूत विषयवस्तु के के उठान गरियो?
अब यो खास भन्ने हो भने अब त्यही व्यापारकै हकहितका लागि र अघि हाम्रो अध्यक्षले पनि भन्नुभयो कुन तरिकाले अब सहज हुन्छ, अब केही आफ्ना समस्याहरू पनि राख्नुभयो, दर्शाउनु भयो, त्यही व्यापारकै हकहित र अब आर्थिक प्रतिवेदन त्यही नै हो।
हजुर। सुनचाँदी व्यवसायी सङ्घका समस्या र चुनौतीहरूलाई यहाँले कसरी समेट्नु भएको छ?
चुनौती त अहिले त एकदमै छ हेर्नुहोस् होइन। अब हामीलाई नेपाल सरकारले पनि 2% अब यो लग्जरी ट्याक्स विलासिता कर भनेर लगाएको छ र हामीलाई व्यापार गर्न एकदमै गाह्रो छ होइन। अनि त्यसमा पनि हजुरको करमाथि कर, करमाथि कर थपाइरहेको अवस्था छ र त्यसैमा पनि सुन चाँदीहरूको यो महँगाइले गर्दाखेरि अलिकति गाह्रो त गाह्रो नै छ, सहज छैन त्यति।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा अब ठिक छ, अब साधारण सभा चाहिँ एकदमै राम्रो तरिकाले सभ्य र भव्य तरिकाले अब सम्पन्न भयो। सबै साथीभाइहरूलाई शुभकामना दिन चाहन्छु।
समय र महत्त्वपूर्ण विचारका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।